तपाईँ र दाइ मसित खुरुक्क मन्दिर हिँड्नुहोस्, तपाईँहरूको आजै बिहे गर्नुपर्छ।
आजदेखि उपरान्त तैँले मलाई बाउको नाता कहिले पनि नलगाइस्।
मेरो सिउँदोमा सिन्दुर परेको छैन, त्यही भएर यो बिहेलाई अलि पछाडि सारम।
दुला दुलैले वर माला परिसकेपछि बिहा रोक्नु मिल्दैन।
अनिष्ट।
केही दिनमा बेहुला बेहुलीको दुर्घटना हुन सक्छ।
हुन्न नै, बुवालाई एक वचन नभनी यसरी हतारमा मैले बिहे गर्न मिल्दैन।
तिम्रो छोरो बसन्तेले त सहरबाट बिहेको नाटक गरेर केटी भगाएर ल्याएको छ रे भन्ने हल्ला सुनेको छु नि त।
त्यो केटी त पहिले नै विधवा भएर माइतैमा बस्दै आएकी रहेछ।
एउटा विधुवाले एउटा खुसी खोसिँदैमा अर्को खुसी खोज्नै नमिल्ने हो र? आफू विधवा भएपछि कमसेकम अर्को विधवाको पीडा त बुझ्न सक्नुपर्छ नि।
मामा बिरामी भएको त एउटा बहाना मात्रै रहेछ।
पक्कै पनि यो सब कुरा मेरी आमाले भनेको होइन, सायद काकाले मेरी आमालाई उचालेर मावला पठाएका हुन सक्छन्।
तर म 18 वर्षको उमेरमा विधवा भएकी थिएँ।
अब जसरी पनि तिमी र बसन्तीको बिहे गराएरै छोड्छु मैले।
के लाग्छ तपाईहरुलाई, बसन्तको आमाले मधुलाई स्वीकार्लान् त? अहिलेको यो स्थिति अनुसार त मधुलाई स्वीकार्छन् जस्तो लागिरहेको छ। बसन्तको आमा सुध्रिनुपर्छ र मधु र बसन्तको बिहे गराउनुपर्छ भन्ने को हुनुहुन्छ कृपया कमेन्ट गरेर हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। मधुको सौतानी आमा इन्द्रे र काकाले यो सब खेल खेलिराखेका छन् भनेर 85 एपिसोड हेर्दै गर्दाखेरि सुरुमा त बसन्त र मधुको बिहे भयो भनेर हामी धेरै नै खुसी थियौँ। तर यो मधुले हामी यसरी बिहे गऱ्यौँ भने मेरो बुवा आएर यसरी रिसाउनुहुन्छ र हाम्रो र मेरो बुबाको सम्बन्ध झन् बिग्रिन सक्छ भनेर मधुले यो सब सोचेका थिइन्। अनि त हुँदैन शिशिर बाबु, हामीले यसरी मन्दिरमा गएर बिहे गर्नु हुँदैन। मेरो बुबा हाम्रै बिहेको लागि यसरी कुरेर आएर बस्नुभएको छ, हाम्रै बिहेको लागि कुरेर बस्नुभएको छ। त्यसैले हामीले यसरी बिहे गऱ्यौँ भने मेरो बुबा मसँग रिसाउनुहुन्छ। म चाहन्न कि मेरो कारणले मेरो बुबाको र मेरो सम्बन्ध छुटोस्। अहिले त शिशिरले मन्दिरमा लगेर विवाह गराइदिन्छु भन्दाखेरि मधुले यो सब सम्झेका थिइन्। अनि त अहिले बसन्तको काकाले मधु पहिले पनि विधवा भइसकेको केटी हो भनिसकेपछि मधुलाई त्यो घरबाट कसरी निकाल्न सकिन्छ त भनेर ऊ माइत गएका थिइन्। अनि त बाटोमा जाँदा जाँदै ठकुरी भाइको घरमा पुग्छन्। अनि त उसको बुढी र ठकुरीले राम्रोसँगले सम्झाइदिन्छन्। अनि त त्यो कुरा सम्झिसकेपछि मधुको सासुआमा त्यहाँबाट फिर्किन्छन्। अनि त घर आएर भन्छन् कि म जसरी भए पनि मधु र बसन्तको त बिहे गराएरै छाड्छु। म एउटा आफै विधवा भएर विधवाको पीडा बुझ्न सकिनछु। अनि मधुले भन्छन् कि म त्यही पनि 18 वर्षमा विधवा भएको थिएँ। झन् यो कुरा सुनिसकेपछि त म तिमीसँग बाधा गर्छु, तिम्रो र बसन्तको बिहे म गराएर जसरी भए पनि जस्तो सुकै हालतमा भए पनि तिम्रो र बसन्तको म बिहे गराएरै छाड्छु भनेका छन्। के लाग्छ तपाईहरुलाई, बसन्तको आमाले मधुलाई स्वीकार्लान् त? अहिलेको यो स्थिति अनुसार त मधुलाई स्वीकार्छन् जस्तो लागिरहेको छ। बसन्तको आमा सुध्रिनुपर्छ र मधु र बसन्तको बिहे गराउनुपर्छ भन्ने को हुनुहुन्छ कृपया कमेन्ट गरेर हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला।